हाम्रो भने चाहिँ यसरी पेट्रोल पम्पमा पैसा तिर्नु पर्दैन, यसरी कुपनबाटै तेल आउँछ 7 लिटरै चट्ट लाएर है। Welcome back to another episode of भ्लगमा है त। आजको यस नयाँ भ्लगमा स्वागत छ सबैलाई। र धरानमा रिसेन्टली अहिले भने पानी पर्नु थालेको छ मजाले, त्यही भएर म चाहिँ यहाँनिर बरपिपलको फेदमा बसिराखेको छु। अहिले यहाँ चाहिँ हामी ब्याङ्कको नेट नचलेर आएको नि त, अब एनआइसी एसिया ब्याङ्कमा आएको छौँ। यो एनआइसी एसियाको बिल्डिङ चाहिँ यो बिल्डिङ हो नि त होइन, चलेको छैन अरे, त्यही भएर हामी हेरेर फर्किन्छौँ है त। यहाँनिर चाहिँ मेन राउटरै चलेको रहेन रहेछ, सरहरूले भन्दै हुनुहुन्थ्यो सेकेन्डरी चलेन भनेर पठाउनु भएको हामीलाई होइन, तर मेन राउटरै चलेको रहेन रहेछ। अब हामीले चेक गर्दा कम्प्लिट पोलबाटै चेक गर्नुपर्छ अनि मात्रै बनिन्छ। यहाँ पोलमा चढेर काम गर्ने भनेको है, तर धरानमा त अहिले पानी पो पर्न थालेछ क्या। यहाँ माथि पोलमा जोडेको छ नि त हाम्रो तार होइन, अनि यो ब्याङ्कमा लगेको तारमा चाहिँ पावर नआएकोले गर्दाखेरि हामी यहाँ पोल चढेर हेर्नु लागेको छौँ। अब काम अलि रिस्की नै हुन्छ हाम्रो होइन, निकै खतरा कुरा हो होइन। यहीँनिर 11,000 भोल्टेज पुगिरहेछ, गाह्रो छ हौ। त्यही माथि मेन रोड, काम गरी खानु साह्रो छ नि हौ। दाइ माथि चढिराख्नु भएको छ, माथि चढेर काम गर्दै हुनुहुन्छ, म भने तल सहायता गर्दैछु। यहाँ पनि समस्या त्यही क्या, भगवान् बनाउँदाले हानिदिएको। यहाँ माथि तार छ नि त होइन, अनि त्यहाँ चाहिँ बाँदरले, जसलाई चाहिँ भगवान् भनेर पूजा गर्छ है, त्यही बाँदरले हानिदिएको क्या। हामीले ब्याङ्कको काम भने सकायौँ, अब भने अर्कोमा जाँदैछौँ, त्यहीँ भेटौँ है त। र अहिले दाजुभाइ भने चाहिँ चट्ट लगाएर स्यामचोक आइपुगिसक्यौँ है त। र अब हामी खोलापारी जानुपर्ने। Now we are back to another work. र हामी अहिले भने देउराली आइसकिसक्यौँ खोलापारी। र आजको मौसम अपडेट तपाईँहरू माझमा राख्दाखेरि पानी छिटाएको छिटाएकै छ, तर परिगएको चाहिँ छैन। म अझै अलिक बार केही दिन अझै म पोल चढ्ने छैन, किनकि अझै पेन भइरहेको छैन, त्यही कारणले दाजु नै चढ्नुहुन्छ। अनि दाइले ड्रेसअप गर्दै हुनुहुन्छ, चट्ट लाएर बेल्ट बाँधिसक्नुभयो, अब टोपी लाएर सिँढी बोकेर सुइसी जाने। र हाम्रो दाइ भने पोल चढेर पनि काम थालिसक्नुभयो, र म भने सधैँ चाहिँ फेरि पनि भुइँमा बसेर तार मिलाउने काम। हामीले यहाँको काम सकायौँ, अब भने हेडिङ टुवार्ड्स एनदर वर्क है त, त्यसैले अर्को काममै भेटौँ है त। ल त साथीहरू, यसलाई चाहिँ सेन्ट्रल रोड भन्दो रहेछ। हामी 15 आइपुग्यौँ अहिले भने चाहिँ। यो तलको चाहिँ पिण्डेश्वरी चोक हो, अनि यो रोडलाई चाहिँ सेन्ट्रल रोड भन्दो रहेछ। यो माथिको चाहिँ दन्तकाली चोक है त। अहिले भर्खरैसम्म शीतल शीतल थियो है, अहिले फेरि घाम भने 10वटा लागेछ। हेर्नुहोस् त के साह्रो टल्केको यो घाम यहाँ माथि छ, बाफ्रे। ल त यहाँको काम पनि सक्यो, we are heading another works है। हामी 17 जाँदैछौँ। हामी भने चाहिँ अर्को काममा आइपुग्यौँ नि त होइन साथीहरू। हाम्रो दाइ भने रेडी हुनु थाल्नुभयो अर्को कामको लागि, र अब म पनि रेडी हुने। ल त मित्र जन लाग्यो है काम काजतिर होइन, तार बोकेर घाममा, टन्टलापुर घाममा तातिँदै तातिँदै भए पनि काम गर्नै पर्यो होइन। यस्तै छ जिन्दगी भनेकै यात्रा रहेछ क्या, काम गर्दै कुद्दै बस्दै। जहिलेको हाम्रो जोखिमपूर्ण कार्य है साथीहरू यो चाहिँ, पोलमाथि चढ्ने, तार बाँध्ने अनि नेट जडान गरिदिने। यिनीहरूको चकचक हेर्नुहोस् है, चाट्दैछ फलाम। के स्वाद होला र होइन त्यो फलाममा, पुरा फलाम चाट्दैछ यसले। हाम्रो काम भने चाहिँ निकै अगाडि बढिसक्यो। तलको पुलबाट ल्याएर दाइ यहाँ माथिल्लो पुलमा चढिसक्नुभयो। अब भनेको यो पोलमा हाल्नु बाँकी छ, then यहाँदेखि चाहिँ घरतिर जान्छ है त। हाम्रो काम गराइहरू है, तातो घाममा यति गाह्रो पर्छ कि होइन यसरी काम गर्नुलाई। स्ट्यामिना ओभर चाहिन्छ हामीलाई, अनि त्यही माथि घामले हाम्रो स्ट्यामिना चाहिँ बर सोचिदिन्छ है, गाह्रो छ हौ काम गरी खानु। ल खान्छ नखाने, मलाई मिठो लाग्ने चिज तँलाई मन नपरेको, ल हान्नु खोज्दैछ हौ यसले। हाम्रो एनदर वर्क पनि फाइनलाइज हुन आँटेको छ। हामीले परको पोलबाट तानेर ल्याएर होइन यो तारलाई यहाँ बाँध्यौँ, र यहाँ बाँधेर चाहिँ परको घरमा लग्यौँ है। हो भने चाहिँ दाजुले सेटिङ गर्दै हुनुहुन्छ, सेटिङ गरिसकेपछि चल्छ, चलिसकेपछि फेरि अनदर वर्कमा जाने है त। जे होस् हावा मजाको चल्दैछ अहिले है, त्यही भएर शीतल छ। कस्तो मजाले उभि उभि खाइदियो क्या घाँस है। अनि यस्तोहरूलाई चाहिँ यसरी घाँस प्रोभाइड गर्नु मजा आउँछ क्या, दामी लाग्छ।
यहाँको काम पनि सक्यो हाम्रो होइन, तर अब भने चाहिँ हामी नेक्स्ट वर्कमा जाने होइन, तर एकछिन रेस्टको लागि जाने, खाजा खान जाने, then नेक्स्टमा भेटौँ है त। We are back to work. अहिले भने चाहिँ हामी सियोन स्कुल छेउमा आइपुगिसक्यौँ र यो चाहिँ सियोन स्कुल हो, धरान 16, एकदमै चलेको स्कुल है। र रिसेन्टली अब अहिले भनेको चाहिँ पानी पर्नु थालेको छ र हामी अन्तिम कामलाई गर्दैछौँ। यसलाई हतार हतारमा सघाउनु पर्नेछ जति सक्दो चाँडो, किनभने पानी पऱ्यो भने त्यो कामलाई कम्प्लिट गर्न सक्दैनौँ हामी। ल त अहिले भनेको हामी काममा आइसकिसक्यौँ र काम पनि सुरु गरिसक्यौँ है त। यहाँको काम पनि हाम्रो भने अब सकियो र अन्तिम कामलाई हामीले गरिसकायौँ। र तपाईँहरू माझमा एउटा कुरा भन्न चाहन्छु, सबैले भन्ने गर्थे क्या, जुनै जोगी आए पनि कान चिरिएको भन्थ्यो है, के भन्नु खोजेको होला त्यो सोच्थेँ क्या, तर अहिले आएर बुझेँ, यदि तपाईँ सोझो हुनुहुन्छ, सादा हुनुहुन्छ भने जसले पनि तपाईँलाई ठग्दिने रहेछ है, यति कुरा चाहिँ याद हुनु पऱ्यो। मेबी हुनसक्छ धरानमा पानी पर्न सक्छ अब बेलुकी टाइममा। अब भने चाहिँ हामी अफिस जाने है त, हाम्रो काम भने आजको लागि सक्यो। सो अफिस जाने, then घर जाने, then rest है त। सो आजको लागि तपाईँहरू माझमा भिडियो यति नै, भोलि नयाँ भिडियोको साथमा आउनेछु, हेर्दै गर्नुहोला। आजलाई बाई बाई।